नेपाल सरकारले परिषदलाई थप जिम्मेवार बनाउन समाज कल्याण परिषदको संरचना, अधिकारको बाँडफाँड सहित सङ्घ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्ने गरी समाज कल्याण ऐनलाई समसामयिक संशोधन र परिमार्जन गर्दै एक द्वार नीति अनुसार समाज कल्याण परिषदबाट सङ्घ संस्थाहरूको नियमन, सहजीकरण, प्रभावकारी अनुगमन हुने गरी कार्य सञ्चालन र व्यवस्थापन हुने विश्वास लिएको छु। ब्याक साइडमा परेको छ जुन समाजका व्यक्ति, उसलाई अगाडि कसरी सार्ने, उसको उन्नति, उसको विकास कसरी गर्ने, यो हाम्रो कर्तव्य हो। यो कर्तव्यमा दक्षित भएर मात्र मुखले होइन, तन मन लगाएर समाजको सेवा गर्न हामीले मौका पाएको छु। त्यो मौकालाई सदुपयोग गर्नको लागि म सबैसँग करबद्ध प्रार्थना गर्दछु। किनभनेदेखि यो व्यक्तिगत मेरो लागि होइन, यो सम्पूर्ण नेपाली नागरिक जो पछाडि परेको छ उसको कल्याणको लागि यो संस्था हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।